राजाको सम्पत्ति भन्नुको
सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ दियोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
विगतमा चलेको सशस्त्र युद्धको समाप्ती गर्ने अभियानका साथ चैत 28 गते संविधान सभाको निर्वाचन हुदैछ। अब निर्वाचन आउन मात्र 3 दिन बाँकी छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, निर्वाचन पछि स्थायी शान्ति आउनेमा तपाई कतिको विश्वस्त हुनुहुन्छ?
हाँ, हम लोग तो घूमने आया था, यहाँ चुनाव का माहौल देखा है, बहुत अच्छा है और संविधान चेंज होना चाहिए,
संविधान चेंज होना चाहिए, नेपाल की जनता के हित में होना चाहिए, फेवर में होना चाहिए।
नेपाल की जनता के हित में फेवर में होना चाहिए और यहाँ का माहौल बहुत अच्छा है, हमें देखकर बहुत अच्छा लगा।
यसै भन्न सकिँदैन, यसै भन्न सकिँदैन। शान्ति आउन पनि सक्छ, नआउन पनि सक्छ।
अब यसमा आउँछ भन्ने विश्वास गर्नुपर्छ। योभन्दा अर्को के हुन्छ, जे पनि हुनसक्छ अथवा हामीले चाहिँ राम्रो होस् भन्ने चाहन्छौँ।
मलाई त विश्वास लाग्छ, विश्वास लाग्छ मलाई, शान्ति होस् होइन। अब अहिले कुकुर बिराला मरे जत्तिकै छ मान्छे मर्नलाई, बाहिर निस्क्यो भने घर पुगिन्छ कि पुगिँदैन, आधी मासु हुन्छ।
त्यसमा कस्ता मान्छे आउँछन् होइन, कसरी संविधान बनाउनतिर लाग्छन् त्यसमा भर पर्छ मेन कुरो। र बाहिरी जनताले पनि सहयोग कसरी गर्छन् त्यसमा भर पर्छ।
संविधान सभाको चुनावपछि स्थायी शान्ति चाँडै नै आउँछ भन्ने चाहिँ म भन्न विश्वास छैन मलाई। आउनु त आउँछ, अब अलिक पछिसम्म आउँछ होइन, अहिले तुरुन्त चाहिँ आउँदैन मलाई चाहिँ विश्वास छ। किनभने सबै कुरा सबैको मेरिटले संविधान बनिसकेपछि त्यहाँमा चाहिँ जो नेताहरू जितिसकेपछि अनि मात्रै आउँछ, तर तत्कालै चाहिँ एकचोटि आउँछ चाहिँ भन्दिनँ म।
खै त्यो त मलाई थाहा भएन। अब शान्ति आउनु पनि सक्छ, नआउनु पनि सक्छ, अब दलहरूमा भर पर्छ त्यो। अब जो सबै पार्टी आयो भने सबै आफ्नो पेट भर्ने हो होइन, जनताको लागि त खासै केही गर्छ जस्तो लाग्दैन मलाई।